त्यहाँबाट झटारो पनि हान्छ तपाईँको, ढुङ्गा पनि हान्छ, ढङ ढङ हान्छ।
ए
अनि म चुप लाएर जाऊ फर्केर।
ए उसलाई
अरे त्यो मूलगट्टा पनि अब हाम्रो अगाडि अगाडि हिँड्छ। त्यो मूलगट्टा अब हामीले
त्यो मूलकाटा भनेको पनि त्यो किचकानी जस्तै।
खिच गर्ने जस्तै अब त्यो मूलगट्टा चाहिँ अग्लो हुन्छ। अनि त्यसलाई अब साथी रहेछ भनेर हामी लखेर्दै गयो, त्यो त्यसै नै हराउँछ,
ए तर्साउन चाहिँ तर्साउँदैन।
तर्साउँदा तर्साउँदैन। अब नाङ्गै झार गरेर हिँडेपछि थेट यो त हामीभन्दा पनि आलाछिन रहेछ यो मान्छेसित अब नजिस्काउँ भन्छ क्या तपाईँको।
त्यसलाई नजिस्काउँ।
त्यही
तपाईँले चाहिँ त्यस्तो गर्नुभयो कि भएन भाइ? तपाईँले चाहिँ त्यस्तो गर्नुपर्ने अवस्था आयो कि आएन?
एक्लै भएपछि म त्यसै गर्छु।
ए तपाईँले पनि गर्नुभयो त्यस्तो?
म एक्लै भएपछि म रातमा एक्लै हिँडिसकेपछि म हिँड्छु त्यसो गरेर
के के गर्नुहुन्छ बिस्तारै भन्नु त बुझ्ने गरी।
बिस्तारै। किनभने म राति 12-1 बजेपछि त्यो निस्किन्छ
अँ।
अनि अब हामी कति बेला कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ, एक्लै भएपछि अनि त्यहाँबाट ठ्याक्क लुगासुगा फुकाले टाउकामा हाले हिँडेँ। दाइ चाहिँ लामा, भाइ चाहिँ झाँक्री। अनि ल अब तिमी उठ्नु सक्ने रहेछ, ल तिमी जाऊ उडेर जाऊ भनेछ अरे दाइ चाहिँले। लौ भनेर गयो, त्यो उडेर गयो माथि। माथि पुगेपछि त्यसले हावा पानी असिना पठायो त्यो लामाले। पठाएपछि त्यो भित्तै फर्केर आयो। के भयो? ए असिना पानी आयो, म फर्केर आएको। ल मेरो चाहिँ त्यो पात्रो म पनि जाडो भएर मैले त्यो पात्रो निकालेर पोलेर म आगो ताप्यो। ल तिम्रो पनि त्यो पात्रो कहाँ छ? छ, पोलेर आगो ताप भनेको भएर यो हाम्रो लामाको चाहिँ दाइ चाहिँले डुबाएर राखे, भाइ चाहिँको चाहिँ त्यो पात्रो अब पोलेर खायो। अनि त्यहाँबाट यो भित्र आफ्नै उसमा उ गर्नुपर्ने भनेको राङ्ला सेमरी उधा लसीमा हामी थान्दोबरा।
मात्रै हो। बन्जाङले भेट्टायो भने भालेले भेट्टाए लाने हो, पोथीले भेट्टाए मार्ने हो। त्यही हो बन्जाङले त्यही हो।
भाले भनेको चाहिँ त्यो मन्त्र सिकाउनलाई लान्छ भनेको।
त्यही हो।
त्यही हो, त्यही हो,
त्यसले चाहिँ
फेरि बनझाङ्ग्रीले मन्त्र सिकायो भने त एकदमै धेरै राम्रो हुन्थ्यो र नि त, होइन?
हुन्छ नि त।
शक्तिशाली हुन्छ र त्यो झाँक्री।
जम्मा सहेरो हुन्छ बन्जाङलेको मन्दिर पनि।
तर अरूले सिकाउनु पर्दैन, मान्छेहरूले दिएको त।
बनझाङ्ग्रीले सिकाएपछि चाहिँ अब उसले त झारफुकदेखि लिएर
सबै
सबै
त्यो आयुर्वेदिक औषधिसम्म सिकाएर पठाउँछ भन्थ्यो झारफुक, होइन?
हो नि, हो
ए अनि बुवा त्यो किचकनेको कथा त्यो पहिला तपाईँले डोरीले बाँध्दै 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 लगेको भन्ने थियो नि, होइन?
हजुर,
तपाईँले भनेको चाहिँ मसान घाटमा पुगेको भनेको थियो, होइन?
हो
अस्ति अर्को एकजनालाई सोद्धाखेरि चाहिँ त्यो सिस्नुको घारीभित्र त्यो पहिला त्यो सुत्केरी मान्छे मरेको, होइन?
हजुर।
अनि बच्चासाथै गाडेको, अनि त्यसको पो बनेको थियो अरे के अरे किचकने भनेर योजनाले भन्नुभएको थियो क्या।
त्यो सिस्नो घारीमा चाहिँ पुर्दैन, खालि खोलाइमा हो पुर्ने। पुर्नु चाहिँ त्यो सिस्नो घारीमा चाहिँ त्यो भन्ने मात्रै हो, फेरि
अँ।
एउटा काठा बस्नु लागि।
एउटा उ गर्नु लागि मात्रै हो, नत्र त खालि खोलाइमा कि खोलाइमा कि च्यानमै लाने हो। अरे जहाँ के अरे मसान घाट
अनि जिरा बाजेलाई घटामा त्यति बेला पछार्यो है, अनि त्यसपछि के भयो?
पछाड्यो। त्यो पछि अलि बिरामी भयो अनि त्यो बिरामी भएपछि कुटुल, अनि बिरामी भएपछि यताउति गरेँ।
बिरामी भयो नि।
अनि अहिले चाहिँ मलाई त्यसलाई अब म मनाइरहन्छु।
ए
अहिलेसम्मलाई चाहिँ मलाई
ए भनेपछि अहिले तपाईँले
खेलाउँछु म।
त्यो सायद के भन्नुभएको थियो तपाईँले पछार्ने चाहिँ?
बन्झाउने
पन्जाङ्ग्री होइन बुवा?
बनझाग्री।
बन्झाउने हजुर
अहिले चाहिँ तपाईँले उसलाई मनाइरहेछ, आउँदैन अहिले।
मनाइरहेको छ, आउँदैन। अब त्यसले खानु नपाएपछि उ गर्छ क्या तपाईँको।
तपाईँ त यही घट्टामा सुत्नुहुन्छ है?
म कहिले त घट्टैमा सुत्छु, म त दिउँसो पनि अब एक्लै भयो भने म घट्टामा ओहिरो सोहिरो आयो भने हालिदिन्छु, सुत्छु।
अनि यो कराएको जस्तो हो हल्ला आएको जस्तो लाग्दैन यता तपाईँ एक्लै सुत्ने बेलामा?
कराउँछ, कराउनु चाहिँ कराउँछ कराउँछ कराउँछ।
कराउँछ है? के को आवाज जस्तो लाग्छ बाजे त्यो?
अब
झलक झुलुक आउँछ नि।
के अरे आउँछ, अनि त्यो लुगा चुड्यो, लुगा धुन लागेको बेलामा प्याट प्याटी हान्छ नि, हो त्यस्तो पनि गर्छ गर्छ।
त्यस्तो पनि गर्छ है?
अनि त्यहाँबाट झटारो पनि हान्छ तपाईँको, ढुङ्गा पनि हान्छ, ढङ ढङ हान्छ।
एहे।
अनि म चुप लाएर जाऊ फर्केर,
ए उसलाई
अरे
अनि त्यो तपाईँ सुत्ने खाटमा पनि त्यो हल्लाउने यताउता
हल्लाउन आउँदैन, आउँदैन।
हल्लाउन चाहिँ आउँदैन?
पहिले त आउँथ्यो, अनि अहिले चाहिँ आउँदैन।
अनि यस्तै तपाईँ कहिले कहिले एक्लै कतै हिँड्ने क्रममा त अब ट्याम बिट्याम हुन्छ, त्यस्तो अवस्थामा चाहिँ
हजुर म त्यो चाहिँ बेलामा चाहिँ म आफ्नै हिसाबले म आफै अब एरिया बाँधेर हिँड्छु म। ए तपाईँको अरे यसो एरिया बाँध्छु, जिवै बाँध्छु, हिँड्छु म। ए तर्साउन तर्साउँदैन
तर तर्साउन चाहिँ तर्साउँछ। तपाईँले त्यस्तो घटना याद छ तपाईँलाई?
हजुर,
त्यस्तो एउटा घटना याद छ तपाईँलाई कुनै बेला यस्तरी तर्साएको छ कि त्यो तर्साएको कहिले बिर्सिन नसक्ने?
बिर्सिँदैन बिर्सिँदैन।
कुन चाहिँ घटना हो बाजे भन्नु त?
अब घटना भनेको कस्तो भनेदेखि म आफूलाई घटना भएपछि अनि मात्रै थाहा पाउँछ तपाईँको।
तपाईँले के भयो त्यस्तो?
त्यस्तो भएर मलाई अनि त्यहाँबाट मैले यस्तो हुने रहेछ, अब यो काम गर्नु, अब आफूले बलियो बनाउनु पर्यो भन्ने चाहिँ सोच भयो कि आफूलाई।
ए
म हुनु चाहिँ त अब म दिन रातको 6 बजे त म बाहिरै निस्किन्छु। अरे अह अब घरको मान्छेहरूले कतिखेर निस्किन्छ, के छ कस्तो छ भन्छ। आफूले अब सुगर आउँछ, सु गर्नु जान्छु म, कसैले के गर्ने होइन मलाई भन्छ। अह मलाई तर्साउने सर्साउने केही पनि गर्दैन।
त्यो तपाईँ एउटा किचकानीको कथा छ नि, त्यो दर्शकले एकदम रुचाएको छ,
हजुर हजुर
त्यो साँच्चीकै त्यो भएको हो भन्ने कुरा पनि छ त्यहाँ।
त्यो भएकै कुरा हो, त्यो भएकै कुरा हो।
त्यो है, त्यो मात्रै हो कि अरू पनि त्यस्तै छ घटना?
अरू अब घटना के अरे अर्को पनि हुन्छ।
अर्को चाहिँ कुन छ भन्नु त?
अनि यो मूलकट्टा, मूलकट्टा त्यो मूलकट्टा पनि अब हाम्रो अगाडि अगाडि हिँड्छ।
मूलकाटा है?
त्यो मूलकट्टा अब हामीले
त्यो मूलकाटा भनेको पनि त्यो किचकानी जस्तै।
खिच गर्ने जस्तै अब त्यो मूलकट्टा चाहिँ अग्लो हुन्छ, अनि त्यसलाई अब साथी रहेछ भनेर हामी लखेर्दै गयो, त्यो त्यसै नै हराउँछ,
ए तर्साउन चाहिँ तर्साउँदैन।
तर्साउँदैन। अब उसलाई भेट्छौँ भनेर हामी कुद्दै जान्छु, ऊ अब कति छिटो हिँड्छ कति छिटो, अनि त्यसै नै हराउँछ।
तपाईँले कुनै बेला लखटेको त्यस्तो घटनाहरू चाहिँ?
म आफै लखेर्छु हो, लखेर्नु चाहिँ लखेर्ने।
ए तपाईँले चाहिँ लखट्ने?
त्यसलाई अब हामीले किन राति अब साथी रहेछ भनेर ऊ हुन्छ, अनि हामी उसलाई भेट्नु जान्छौँ भनेर म चाहिँ लखेर्नु जान्छु।
तपाईँले चाहिँ लखडेको लखडेको होइन उसलाई साथी भनेर जाँदाखेरि चाहिँ साथी होइन मुर्गटो देख्यो।
लखेरेको लखेरेको मूलकट्टा देख्यो अरे त्यो चाहिँ
त्यही मुर्गटो देख्ने बेलामा होइन बुवा लुगासुगा फुकाले टाउकोमा राख्ने भनेको
हो त्यो मूलकट्टा र अनि त्यो खिच गर्ने।
त्यो
जब त हामीले कहाँ डराउनु पर्नेछ, अब के अरे ऊ दोबाट 7 दोबाट हुन्छ कि 9 दोबाट हुन्छ कि के अरे च्यान मसान घाट हुन्छ, त्यस्तो त्यस्तोमा निस्किन्छ निस्किन्छ।
यहाँ दोबाटो डोबाटोमा निस्किने। ए त्यो बुवा त्यो मुर्गटो भेट्यो भने अथवा किचकने भेट्यो भने तपाईँले त्यो लुगा फुकाले टाउकोमा राख्दाखेरि राख्नुपर्छ भनेको चाहिँ त्यो किन अरे बुवा, त्यो के को लागि त्यो?
राखेपछि त्यो यस्तो हुन्छ तपाईँको। त्यसले के भने ए यसले म हामीले उ गर्छु भनेर गरेको, हामीभन्दा पनि आलाछिन रहेछ योसित नजाने भने त्यो फर्केर जान्छ तपाईँको, त्यस्तो भन्छ।
त्यो मुर्कट्टालाई किचकन्डेलाई हामी मान्छे चाहिँ ऊभन्दा पनि हामीलाई अलक्षिण, मान्छे चाहिँ अलक्षिण रहेछ भन्ने पार्नको लागि
आलाछिन मार्ने पार्नको लागि। अब नाङ्गै झार गरेर हिँडेपछि थेट यो त हामीभन्दा पनि आलाछिन रहेछ यो मान्छेसित अब नजिस्काउँ भन्छ क्या तपाईँको।
त्यसलाई नजिस्काउँ।
त्यही
तपाईँले चाहिँ त्यस्तो गर्नुभयो कि भएन भाइ? तपाईँले चाहिँ त्यस्तो गर्नुपर्ने अवस्था आयो कि आएन?
एक्लै भएपछि म त्यसै गर्छु म।
ए तपाईँले पनि गर्नुभयो त्यस्तो?
एक्लै भएपछि म रातमा एक्लै हिँडिसकेपछि म हिँड्छु, त्यसो गरेर हिँड्छु
के के गर्नुहुन्छ बिस्तारै भन्नु त बुझ्ने गरी।
बिस्तारै। किनभने म राति 12-1 बजेपछि त्यो निस्किन्छ अनि अब हामी कति बेला कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ, एक्लै भएपछि अनि त्यहाँबाट ठ्याक्क लुगासुगा फुकाले टाउकामा हाले हिँडे।
मान्छे भेट्यो भने चाहिँ बिचमा लुक्ने,
मान्छे अब 12-1 बजे कहाँ मान्छे भेट्नु तपाईँको, मान्छेले पनि भेट्दैन नि तपाईँको। मान्छे नै अब को हो को हो, न भूत हो न मान्छे हो,
नाङ्गै हिँड्यो चाहिँ मान्छे पनि यो को को भनेर भाग्छ होला होइन पो?
मान्छे पनि त्यो चिन्दैन को हो को हो। त्यस्तो भन्छ क्या तपाईँ।
अनि त्यो बाजे राति राति आउने, त्यो सुत्ने, सँगै सुत्ने, अनि बिहान 4 बजी उठेर जाने भन्ने जुन घटना छ, त्यो घटनालाई एकताल हामी एकताल दोहोऱ्याउँ न बाजे।
हजुर, त्यसलाई चाहिँ किनभने पहिले एकजना पहाले थिए अरे क्या तपाईँको, पहाले बसेको चौकीदार भनौँ न। अनि त्यो चौकीदार अब बस्नुपर्ने राति, अनि साथीहरू अब पालो हुन्छ, साथीहरू पालो गरेर गइहाल्छ, ऊ एक्लै हुन्छ अरे, हुन्छ। एक्लै भएपछि अनि त्यो 12-1 बजेपछि त्यो किचकन्ने आउँछ। अब अगाडि चाहिँ अनुहार चाहिँ एकदम राम्रो देख्छ, पछाडि देख्दैन, फोत्रो हुन्छ के अरे। अनि त्यहाँबाट त्यसो भएपछि अब आजभन्दा भोलिभन्दा पर्सिभन्दा म तपाईँ नै सित बस्छु, म तपाईँसितै सुत्छु भन्यो, रातभरि गफ गऱ्यो बस्यो। अनि बसेपछि त्यसो गर्दा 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 त्यो गल्दै गयो के। अब केटी आयो भन्यो, कसैले नभनिकन बस्यो, सुत्यो, गफ गऱ्यो, अनि ऊ भयो। अनि साथीहरूले किन यो किन गल्दै गएको तिमी, के भयो तिमीलाई, कस्तो भयो, अब हामी पनि खाने नै, हामी नै पनि बस्ने हो, तिमी किन यस्तो भएको भनेर त्यसो भनेपछि अनि त्यसले भनौँ कि नभनौँ, भनौँ कि नभनौँ गरेर अनि साथीहरूले सबैले सोधे के भयो ल भन हामीसित भन्दाखेरि मलाई यस्तो यस्तो भयो, 12 बजेपछि मलाई एउटा केटी आउँछ, अब किचकन्ने हो कि को हो, यस्तो भएपछि मैले रातभरि गफ गर्छ, बस्छ, सुत्छ, अनि त्यो जाने बेलामा त्यो अगाडि नै देखा पर्छ, पछाडि फर्केर जाँदैन, अगाडि अगाडि नै जान्छ भनेर भनेपछि अनि साथीहरूले ल अब तिमी मर्छ हेरी, अब त्योसित पल्क्यो, अब त्यो पल्केपछि तैँले केही गर्नु पर्दैन, तिमीसित सुत्नु आउँछ होइन भने आउँछ भन्यो। सुतेपछि त्यो चाहिँ निन्द्रा नआइकनै ठ्याक्क त्यो धागो ठ्याक्क लिएर राख, अनि त्यसको कान्छी आम्लोमा ठ्याक्क उसले थाहा नपाउने गरेर बाँधेर पठाइदेऊ, त्यसले थाहा नपाउने गरेर भन्छ। त्यो जति जान्छ उति टाढा त्यो धागो छोड्दे, जहाँसम्म पुग्छ त्यहाँसम्म छोडिदेऊ, अनि त्यहाँबाट भोलिपल्ट तिमीले कहाँ रहेछ भनेर त्यो टिप्दै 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 जानु, अनि थाहा पाउँछ भनेछ अरे साथी चाहिँले। लौ भनेर साथी चाहिँको कुरा सुनेपछि एक हप्ता पुगेपछि ल भनेर उ गरे। त्यो टिप्दै टिप्दै गयो, ठ्याक्कै खोला त्यो मसान घाटमा पुगेपछि ठ्याक्कै गाड्दो रहेछ अरे। ट्याक्क अब त्यो हात्ती यत्रो हात्ती हुँदो रहेछ अरे, त्यो हात्ती ठ्याक्कै गाड्यो अरे। त्यो टिप्दै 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 गएपछि त्यो खोदालेर हेर्नु भनेर साथीले भनेपछि त्यो खोदाल्दै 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 जाँदाखेरि त्यो हात्ती भेट्यो अरे। अनि त्यो हात्ती भेटेपछि त्यसले लिएर पोल एकदम पानी हुने गरेर चाहिँ पोलेर अनि त्यो खरानी खोलामा लगेर बगाऊ भनेपछि त्यहाँबाट त्यसो गरेपछि अनि त्यसले ओहो हो रहेछ यो किचकन्या नै रहेछ भनेर अनि सोधेको रहेछ।
ए, तपाईँले यो बाहेक पनि अर्को कथा थाहा होला कि?
अर्को त अब त हुन्छ हुनु चाहिँ अब अहिले अब उति साह्रो आउँदैन।
आउँदैन है। तपाईँ त झाँक्री मान्छे पनि हो, यो भूत प्रेतमा विश्वास कति लाग्छ तपाईँलाई?
भूत प्रेतमा त विश्वास त लाग्छ नि तपाईँको, भूत लाग्छ नि,
लाग्छ है? भूत साँच्चीकै आउँछ है?
भूत साँच्ची नै आउँछ आउँछ आउँछ, तर भए पनि हातबत्ती छुनु आउँदैन।
झाँक्रीको कडा
झाँक्रीको कडा थियो पहिले, के भयो भनेदेखि झाँक्रीले दाइ चाहिँ लामा, भाइ चाहिँ झाँक्री।
त्यो
अनि ल अब तिमी उठ्नु सक्ने रहेछ, ल तिमी जाऊ उडेर जाऊ भनेछ अरे दाइ चाहिँले। लौ भनेर गयो, त्यो उडेर गयो माथि। माथि पुगेपछि त्यसले हावा पानी असिना पठायो त्यो लामाले। पठाएपछि त्यो भित्तै फर्केर आयो। के भयो? ए असिना पानी आयो, म फर्केर आएको। ल मेरो चाहिँ त्यो पात्रो म पनि जाडो भएर मैले त्यो पात्रो निकालेर पोलेर म आगो ताप्यो। ल तिम्रो पनि त्यो पात्रो कहाँ छ? छ, पोलेर आगो ताप भनेको भएर यो हाम्रो लामाको चाहिँ दाइ चाहिँले डुबाएर राखे, भाइ चाहिँको चाहिँ त्यो पात्रो अब पोलेर खायो। अनि त्यहाँबाट यो भित्र आफ्नै उसमा उ गर्नुपर्ने भनेको राङ्ला सेमरी उधा लासीमा हामी थान्दोबरा छेतापरि
मनभित्र राख्नु पर्यो।
मनभित्र पुरा। त्यो अब त्यसलाई छोइ अरे अरे त्यसलाई छोइ जति चाहिँ मन क्राउजी मेदुजी चोचाएछ वरौँ उफ तेरो त पोलेर खाइहालेँ तापिहालेँ, मेरो त छ भनेर पछि त
ए, भनेपछि लामाभन्दा झाँक्री ठुलो।
लामा पापी, लामा पापी, लामा पापी नि।
झाँक्री ठुलो हो नि त तपाईँको। ए अब लामो उडाएर जान सक्दैन।
पहिला चाहिँ झाँक्री ठुलो, त्यो छोइसै पोलेपछि त झाँक्रीको छोइ हरायो, लामाको चाहिँ छ।
हजुर हरायो छ ए
ए दाइले राजनीति खेलेछ नि होइन लामाले चाहिँ।
राजनीति खेल्यो कि म भन्दा पनि सिपालु भयो भन्ने हिसाबले दाइले त्यसो गर्यो। ए भनेदेखि यस्तो यस्तो हुन्छ। अनि अहिले सबै राङ्ला सेमरी सम्म खाइदोजी, अर्काले सिकाए पनि मान्छेले के गरेको नि कसो गरेको भने त सबै आफ्नो मनमा उगार्नु पर्यो। त्यही भएर अहिले
अनि भूत चाहिँ आउँछ है बाजे?
आउँछ भूत आउँछ, अहिले पनि आउँछ आउनु चाहिँ, तर हातमाथि चाहिँ झ्याप्प समाउन आउँदैन।
अहिले पनि आउँछ है?
केही जानेको छैन भने त्यसले बाटै छेकेको हुन्छ, अलिअलि जानेको छ भने बाटो चाहिँ छेक्नु आउँछ। आउनु चाहिँ
यो भूतले लाग्ने बित्तिकै यो लामाले सकिन्छ कि झाँक्रीले चाहिँ फुकाउन सकिन्छ?
लामाले पनि सक्दैन।
लामाले सक्दैन अहिले, लामा सक्दैन
अहिलेको अब लामा बेग्लै बेग्लै लामो भयो, पहिलेको जस्तो होइन।
अहिले, लामा सक्दैन।
अहिलेको अब बरु झाँक्रीले चाहिँ गर्छ बरु।
पहिला लामाले चाहिँ सक्छ, अहिले लामा
ए,
अहिले त अब मुर्दा लाग्छ अरे, बाजा बजाउनु हुन्न अरे, के के भन्छ। अहिले लामालाई कुरो गरेर सत्य हुन्छ, उनीहरू जितिरहेको छ,
त्यही भएर अनि अहिले मान्छे
राजनीति खेलिरहेको छ।
ए लामा र झाँक्रीको कथा चाहिँ त्यस्तो पो रहेछ है बुवा।
त्यस्तो
दाजुभाइ नै, एउटा झाँक्री एउटा लामा।
दाजुभाइ नै।
अब लामाको शक्ति उठ्न सक्ने शक्ति छ भनेर
त्यस्तो हो।
उठ्न सक्ने शक्ति चाहिँ लामाको कि झाँक्रीको रे?
ऊ झाँक्रीको।
झाँक्रीको
झाँक्रीको।
झाँक्रीको।
अहिले ल उडेर जाऊ भन्दा माथि जाँदाखेरि त असिना पानी पारिदियो होइन।
पारिदियो। ए त्यस्तो भयो।
अनि त्यसपछि त दुइटैको त्यो आफ्नो आफ्नो अध्ययन गर्ने छेउ पुस्तक चाहिँ अब लामाको चाहिँ राख्यो, झाँक्रीको चाहिँ आगो ताप्न लगाएपछि त्यसपछि झाँक्रीको शक्ति हरायो अरे बुवा।
राख्यो। हरायो, हराउनु त हराउँदैन।
हराउनु के सक्छ।
शक्ति त छ कि भए पनि लामासँग, लामाको त पढ्न पायो, झाँक्रीको त कण्ठ गर्ने मात्रै हुन्छ नि त, पढ्ने छेउ छैन नि त होइन।
छ। पाटो भयो। कण्ड गर्ने मात्रै हो। ए